नमस्कार साथीहरू, नमस्कार नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? अनि के छ साथीहरू, आरामै हुनुहुन्छ? अनि साथीहरू म यहाँ चाहिँ सेक्युरिटी गार्डमा गर्छु मलेसियामा है। यता चाहिँ सिसिटिभी टक्क छ, यता हेर्नुपर्छ, यता उता हेर्नुपर्छ है साथीहरू। अहिले चाहिँ आश्चर्य नमान्नु होला, मैले भिडियो बनाउँदै यताउता हेर्दा होइन। यहाँ चाहिँ गेटको स्विच छ, आठवटा घर छ, आठवटा घर हेर्नुपर्छ। हेर्नुहोस् यहाँ मेन गेट छ, अनि मान्छेहरू भित्र आउने बाहिर जाने गर्छ कारहरू होइन। खोल्नुपर्छ साथीहरू, यो रिमोट हो। अनि साथीहरू यो भिडियो चाहिँ आफ्नो लागि नभए पनि चाहिँ चट्ट सेयर गरिदिनु होला है। यो चट्ट सेयर गरेर चाहिँ को जो कसैको होइन, जो कसैलाई पनि होइन, कसैको लागि त आफ्नो लागि हुँदैन नि त भिडियो होइन। त्यही भएर चाहिँ यो आफ्नो लागि नभए पनि एउटा मनमा चाहिँ स्वार्थीपन नल्याइकन चाहिँ ढुक्क भएर चाहिँ सेल्फिस नभइकन ढुक्क भएर चाहिँ यो, किनभने यो भिडियो चाहिँ जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ सर सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सेयर गरिदिनु होला है साथीहरू। अनि साथीहरू युट्युब च्यानलमा लागिसकेपछि अब भिडियो बनाउनु नै आफ्नो कर्तव्य हुन्छ साथीहरू होइन, एउटा मेमोरी हुन्छ। म यो मलेसियाको ठाउँदेखि होइन भिडियो बनाएर चाहिँ सुझाव सन्देश दिएको थिएँ आफ्नो नेपाली साथीहरूलाई भनेर चाहिँ एउटा मेमोरी हुन्छ। त्यही भएर साथीहरू है सेल्फिस नभइकन यो सर लास्टसम्म हेरिदिनु होला, अनि सब्सक्राइब टक्क गरिदिनु होला, अनि सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क कमेन्ट गर्नु होला, मनमा लागेको कुराहरू लेख्नु होला है। अनि साथीहरू अब के गर्ने, झिलिमिली छैन, टक्कै एडिट छैन है, एकदम नेचुरल हो, अर्ग्यानिक हो भिडियो साथी है। साथीहरू यो एकदम natural, organic, no edit no anything होइन, एकदम फ्याक्ट हो है, नेचुरल। अनि साथीहरू अब फेस पनि स्माइल छैन है, माइन्ड नगर्नुहोस्। अनि साथीहरू यो धेरै साथीहरूले सोध्नु भएको छ मलाई, धेरैजना साथीहरूले होइन, तर कहाँदेखि सोध्नुहुन्छ त्यो थाहा भएन मलाई। अब कमेन्टमा नि लेख्नुहुन्न, इमेल गरेर नि भन्नुहुन्न होइन। अब धेरैजना साथीहरूले सोध्नुभएको छ इमेल गरेर होइन। र चाहिँ यो हामी चाहिँ भिजिट भिसामा आएर चाहिँ हामी काम गर्न पाउँछौँ कि पाउन्नौँ भनेर आजको मेन टपिक चाहिँ धेरैजना साथीले सोध्नु भएको छ है, धेरैजना साथीहरूले सोध्नु भएको छ है। मेन टपिक यो तपाईँको भिजिट भिसामा आएर चाहिँ हामी काम गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ। र साथीहरू अनि साथीहरू तपाईँको ओफर खोल्दै हुन्छ यहाँको सरकारले, इलिगल, तपाईँ इलिगल भएर पनि यहाँको सरकारले त्यो ओफर खोलिदिएको बेला इलिगललाई है घर जाने जाउन्, बस्ने बसुन् भन्ने एउटा अफर खोलिदिए हुन्छ। वर्ष वर्षमा खुल्छ त्यो। तपाईँको घर जाने चाहिँ ट्राभल डकुमेन्ट बनाउने, टिकट काट्ने, 10वटा फिङ्गर प्रिन्ट गर्ने, कम्पाउन्ड तिर्ने, ट्राभल डकुमेन्ट काट्ने, 6 वर्षलाई रेस्ट्रिक्टेड भएर घर जाने। अनि मलेसियामा बस्ने जति कम्पनी खोज्ने, अनि कम्पनी खोजेर कम्पनी नभेटेको एजेन्ट खोज्ने, अनि भिसा लाउने, पासपोर्ट नयाँ पासपोर्ट बनाएर फिङ्गर प्रिन्ट गर्ने, अनि त्यो पेपर दिन्छ 1 सालको हो, त्यो पेपर लिएर चाहिँ पासपोर्ट बनाउने, नयाँ पासपोर्ट। अनि त्यसमाथि कम्पनी खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि त्यसमाथि भिसा लाउने, बल्ल भिसा लाग्छ। नै भने त्यसो लाग्दैन, तपाईँ आउने इलिगल हुने, अनि भिसा बोस खोजेर कम्पनी खोजेर एजेन्ट खोजेर भिसा लाउँछु भने हुन्न। तपाईँको त्यो ओफर खोलिदिया हुन्छ सरकारले। यहाँ अब धेरै छन् नि त यहाँ इलिगल, पाकिस्तान त्यत्तिकै छ, बङ्गला त्यत्तिकै छ होइन, म्यानमार त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ। श्रीलङ्का, यो कम्पुचा, कम्बोडिया, म्यानमार, यो इन्डिया, हामी नेपाली त्यत्तिकै छौँ।
धेरै देशका इलिगल धेरै भए अनि चाहिँ घर जाउन् भन्ने एउटा प्रोग्राम चाहिँ 2010 देखि खोलिदिएको छ। त्यो वर्ष वर्षमा खोल्छ। धेरै राम्रो अपर्च्युनिटी हो यो, धेरै राम्रो मौका हो इलिगलको लागि। घर जाने जाउन्, बसेर चाहिँ भिसा लाउन् भनेर चाहिँ त्यो एउटा मौका खोलिदिन्छ वर्ष वर्षमा। हो त्यो मौकामा चाहिँ तपाईँ पर्नुभयो भने बल्ल त्यो तपाईँको कलिङ भिसामा होइन, ए सरी, तपाईँको त्यो भिजिट भिसामा चाहिँ पर्मिट लाग्छ। त्यसै हुन्न नि, अब इलिगल हुनै पर्यो फेरि, किनभने इलिगललाई त्यो मौका खोलिदिएको हुन्छ नि त। हो त्यो इलिगल मौकामा घुसेर चाहिँ तपाईँले भिजिट भिसामा चाहिँ पर्मिट लाउने हो। तर तपाईँ इलिगल हुनु पर्यो, इलिगल भएको हुनु पर्यो, 3-4 महिना 5 महिना 6 महिना इलिगल भएको हुनु पर्यो, बल्ल त्यो भिजिट भिसामा वर्किङ पर्मिट त्यो मौकामा घुसेर वर्किङ पर्मिट लाउन सकिन्छ। बोस खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि त्यो पासपोर्टमा लाउन सकिन्छ भिजिट भिसा, ए भिजिट भिसा हो कि वर्किङ पर्मिट। अनि साथीहरू, आजको मेन टपिक चाहिँ तपाईँलाई थाहा भइहाल्यो होला होइन, मेन टपिक यो भिडियोको मेन टपिक होइन। र साथीहरू, फेरि अर्को उसमा चाहिँ हामी भेटौँला। तपाईँहरूले यो चाहिँ सब्सक्राइब गरिदिएकोमा होइन, लाइक गरिदिएकोमा, यो सेयर गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा यसको लागि thank you so much होइन। अनि यो साथीहरू, आफ्नो लागि यो भिडियो उचित नभए पनि अब यो भिडियो त जानकारीको भिडियो, सेयर गरिदिनु होला सर र वाट्सएपमा मेसेन्जरमा सर र सेयर गरिदिनु होला। यसको लागि धेरै धेरै धन्यवाद। अनि थोरै समय लिएर चाहिँ भिडियो बनाएको साथीहरू, अनि म अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को उसमा एपिसोडमा हामी फेरि भेटौँला। नयाँ डेट पनि ल्याउन सक्छु, पुरानै डेट पनि आउन सक्छ। रिपिट रिमाइन्डर हुन्छ प्रायः जसो मेरो टपिक है, मेरो अलमोस्ट भिडियोमा रिपिट रिमाइन्डर टपिक हुन्छ है। त्यही भएर नयाँ पनि आउन सक्छ, पुरानो पनि आउन सक्छ। अनि साथीहरू, म तपाईँलाई एकमुष्ट धन्यवाद दिएँ, सब्सक्राइब गरेकोमा, लाइक गरेकोमा, कमेन्ट गरेकोमा, सेयर गरेकोमा। फेरि अर्को भिडियोमा हामी भेटौँला। अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye.